हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल इन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको Nepal Engineering College NEC affiliated to Pokhara युनिभर्सिटीको बारेमा छ। तपाईँले थाहा होला कि यो जुन नेपाल इन्जिनियरिङ कलेज छ यसको चाहिँ अलरेडी नै एउटा इन्ट्रान्स भइसकेको छ र अब चाहिँ सेकेन्ड इन्ट्रान्सको लागि चाहिँ अनलाइन फर्म खुलेको छ। तपाईँले अनलाइन फर्म भरेर तपाईँले त्यसको इन्ट्रान्स दिन सक्नुहुनेछ र त्यसमा चाहिँ तपाईँले एडमिसन पनि लिन सक्नुहुनेछ। र त्यसमा चाहिँ अब के केहरू फ्याकल्टिजहरू अहिले चाहिँ एभाइलेबल छ हेरौँ त। Bachelor of Electronics and Communication Engineering, Bachelor of Computer Engineering, Bachelor of Electrical and Electronics Engineering, Bachelor of Civil Engineering, त्यसै गरी Bachelor of Civil and Rural Engineering, Bachelor of Architecture. तर अहिले चाहिँ आर्किटेक्चर चाहिँ एभाइलेबल छैन, यसमा सबै सिट फुल भइसकेको छ। अहिले चाहिँ फर्महरू खुलेको भनेको यो माथिको पाँचवटा फ्याकल्टिजको लागि हो, जसमा चाहिँ केही स्कलरसिपहरू छ हैन। अहिले चाहिँ 50% scholarship in electronics and communication engineering रहेको छ, त्यसै गरी 25% scholarship in computer engineering रहेको छ, त्यसै गरी 25% scholarship in electrical and electronics इन्जिनियरिङमा रहेको छ। ठिक छ, यो हुने भयो। अब चाहिँ अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ सबै कुराहरू दिएको छ, मोडेल क्वेसन पनि छ तपाईँसँग, त्यसै गरी subject weightage and rules and रेगुलेसनहरू पनि छ। त्यसै गरी इन्ट्रान्सको डेट चाहिँ कहिले छ, 10 फागुन रहेको छ र टाइम भनेको 10 देखि लिएर 12 बजेसम्म रहेको छ। र तपाईँले फर्म भर्दाखेरि फर्म भरिसके पछाडि तपाईँले पैसा पेमेन्ट गर्नको लागि खल्ती अथवा इसेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ अथवा एनइसी क्याम्पसमै गएर पनि पेमेन्ट गर्न सक्नुहुनेछ। यो कुराहरू चाहिँ भयो त्यसको इन्फर्मेसनको बारेमा। एउटा तपाईँहरूको दिमागमा कुराहरू आउला के के डकुमेन्ट्सहरू चाहिन्छ, त्यसै गरी तपाईँको लास्ट डेट चाहिँ कहिले छ। म लास्ट डेटको बारेमा भन्न चाहे फागुन 10 फागुन भनेको तपाईँको यो भनेको टाइम रहेको छ इन्ट्रान्सको, भनेपछि 9 गतेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। 9 गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुनेछ। चाँडोभन्दा चाँडो फर्म भर्नु होला, ढिला चाहिँ नगर्नु होला। र रह्यो कुरो कि चाहिँ तपाईँको डकुमेन्टहरू के के चाहिन्छ, म चाहिँ अहिले फर्म भरेर देखाउँछु र त्यहाँ जे जे डकुमेन्टहरू चाहिन्छ त्यो डकुमेन्टहरू चाहिँ तपाईँले प्रिपेयर गर्नु होला र त्यसै हिसाबले चाहिँ तपाईँले फर्म भर्नु होला। ओके, त्यसै गरी यदि हामीले प्रोग्रामहरूको फी स्ट्रक्चरको कुरा गर्छौँ भने यस प्रकार रहेको छ। यदि तपाईँले सिभिल अथवा सिभिल एन्ड रुरल इन्जिनियरिङको कुरा गर्नुहुन्छ भने टोटल फी भनेको 10,33,500 रहेको छ। त्यसरी कम्प्युटर इन्जिनियरिङको टोटल फी भनेको 10,08,500 रहेको छ। तर कम्प्युटर इन्जिनियरिङमा 25% स्कलरसिप छ। त्यसै गरी इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको पनि फी त्यति नै हो, तर यसमा 50% स्कलरसिप रहेको छ। त्यसै गरी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि 25% स्कलरसिप रहेको छ। र यिनीहरूको चाहिँ स्कलरसिप पछिको चाहिँ रकम अथवा फी भनेको कति हुन आउँछ त्यो हेरौँ। यो भनेको 7,73,125 रहेको छ भने कम्प्युटर इन्जिनियरिङको लागि, त्यसरी इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको लागि 5,37,750 रहेको छ। त्यसै गरी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको लागि तपाईँको 7,80,125 रहेको छ। र आर्किटेक्चर अहिले चाहिँ एभाइलेबल छैन, यसलाई कुरा नगरौँ। ठिक छ, यो हुने भयो। Fee at the time of admission, एडमिसनको बेलामा चाहिँ तपाईँले 3,99,000 रुपियाँ तिर्नुपर्ने हुन्छ सिभिल अथवा सिभिल एन्ड रुरल इन्जिनियरिङमा। त्यसरी कम्प्युटर इन्जिनियरिङमा चाहिँ 2,87,625 तिर्नुपर्ने हुन्छ। त्यसै गरी इलेक्ट्रिकल एन्ड कम्युनिकेसनमा तपाईँले 2,01,250 तिर्नुपर्ने हुन्छ भने इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा तपाईँले 2,94,625 तिर्नुपर्ने हुन्छ। आर्किटेक्चरको अहिले छैन, त्यही भएर त्यो छोडिदिउँ। सेमेस्टर फी भनेको त्यस पछाडि प्रत्येक सेमेस्टरमा चाहिँ तपाईँले पैसा तिर्दाखेरि यति तिर्नुपर्ने हुन्छ। यो चाहिँ हुने भयो, तपाईँले टोटल जोड्दाखेरि यति आउनेछ। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि नि admission fee includes the first and last semester fees भनेपछि तपाईँले एडमिसन दिँदाखेरि fee at the time of admission भनेको जुन भनिएको छ नि तपाईँको फर्स्ट सेमेस्टर र लास्ट सेमेस्टर दुइटै चाहिँ यसैमा कम्बाइन हुन्छ भने पछाडि तपाईँले फर्स्ट र लास्टको त्यस पछाडि चाहिँ पैसा तिरिराख्नु पर्दैन, बिचको सेमेस्टरहरूको मात्रै तिर्नु पर्यो। Semester fee is for remaining 6 semesters होइन, यो जुन सेमेस्टर फी तपाईँले दिएको छ त भने पछाडि फर्स्ट र लास्ट छोडिसके पछाडि त यदि 4 वर्षको हो भने के हुन्छ, 8वटा सेमेस्टर हुने भयो। 8वटा सेमेस्टरमा फर्स्ट र लास्ट काटिदिए पछाडि 6वटा मात्रै हुने भयो हो त। Semester fees for 6 semester in engineering, त्यसैले आर्किटेक्चरमा चाहिँ अहिले चाहिँ छैन, त्यसको कुरा नगरौँ, मैले छोडिदिएँ। त यो भनेको जहाँमा चाहिँ तपाईँले कतिचोटि तिर्नुपर्ने हुन्छ, 6 चोटि, र यो भनेको तपाईँले एकचोटि मात्रै तिर्नु पर्यो, जसमा फर्स्ट र लास्ट सेमेस्टर दुइटै चाहिँ इन्क्लुडेड हुनेछ। त यो भनेको फी स्ट्रक्चर हुने भयो। त्यसै गरी यदि मैले चाहिँ तपाईँहरूलाई एडमिसनको बेलामा चाहिँ के के डकुमेन्टहरू चाहिन्छ यसलाई चाहिँ जस्ट तपाईँले के गर्नु होला भन्दाखेरि नि स्क्रिनसट लिइहाल्नु छैन, यही चाहिँ तपाईँले डकुमेन्टहरू चाहिन्छ एडमिसन हुने बेलामा। त यो चाहिँ जस्ट स्क्रिनसट लिनुहोस् र यसलाई चाहिँ प्रिपेयर गरेर राख्नु होला। मैले चाहिँ अहिलेको लागि यति नै भन्न चाहेँ। अब चाहिँ हामीले फर्म कसरी भर्ने त्यो चाहिँ हेरौँ, वान बाई वान स्टेप मैले देखाउनेछु। त त्यसको लागि पहिला चाहिँ हामीले वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ र वेबसाइटको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, अथवा तपाईँले मैले जुन यहाँ भन्न गइरहेको छु त्यसरी नै गर्दा हुन्छ। ओके, त्यसो भए हामी चाहिँ अब अप्लाई गर्नको लागि सेकेन्ड इन्ट्रान्स टेस्ट दिनको लागि जुन चाहिँ फर्म भर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले nec.edu.np मा जानुपर्ने हुन्छ। यसमा गइसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप्लाई फर सेकेन्ड इन्ट्रान्स र माथितिर एडमिसन ओपन ब्याचलर प्रोग्राम्स, त्यसै गरी registration open for second entrance test लेखेर हुन्छ। ठिक छ।
त तपाईले जस्ट यहाँ चाहिँ क्लिक गरिदिनु होला, यो रेड बटनमा जे लेखिरहेको छ यसमा चाहिँ क्लिक गर्नुहुन्छ। र त्यसै गरी यसको तलतिर पनि केही इन्फर्मेसन छन्। Bachelor of engineering and architecture admission information भनेर स्कलरसिप भनेको 50% स्कलरसिप रहेको छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा, त्यसै गरी 25% स्कलरसिप रहेको छ कम्प्युटर इन्जिनियरिङमा, त्यसै गरी 25% scholarship in electrical and electronics इन्जिनियरिङमा रहेको छ। त्यसै गरी अब चाहिँ फर्म भर्नको लागि तपाईँले यो रेड बटनमा यदि क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ entrance.nec.edu.np/2020/publicमा जानेछ। यो चाहिँ लिङ्क मैले डाइरेक्ट तपाईँलाई हाम्रो जुन यो भिडियो तपाईँले देखिराख्नु भएको छ यो भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिएको छु, त्यहाँ गएर डाइरेक्ट यसमा क्लिक गरेर पनि तपाईँले यहाँ पुग्न सक्नुहुनेछ। ओके, त यहाँ चाहिँ थुप्रै कुराहरू लेखिएको छ, तपाईँले हेर्न चाहनुहुन्छ भने पहिला चाहिँ हेरौँ। यहाँ मोडेल क्वेसन लेखिएको छ। मोडेल क्वेसन भनेको तपाईँले अब 2 घन्टाको एक्जाम हुन्छ र त्यो चाहिँ हेर्नको लागि तपाईँले जस्ट यसमा क्लिक गरेर खोल्न सक्नुहुन्छ। त्यसलाई ल्यापटपमा हुनुहुन्छ भने राइट क्लिक गरेर न्यू लिङ्क इन ट्याब गरेर पनि हेर्न सक्नुहुनेछ। ठिक छ, त यो चाहिँ तपाईँले मोडेल क्वेसन छ, यहाँ लेखिएको छ कि तपाईँले सबै क्वेसनको एउटै मार्क्स हुनेछ, इक्वल मार्क्स हुनेछ। 100वटा क्वेसन छ, एक एक मार्क्सको भने 100 मार्क्सको हुने भयो र टाइम भनेको 2 आवर्स हुनेछ। ठिक छ, त्यसै गरी तपाईँको क्वेसनहरू यसमा मोडेल क्वेसन दिएको छ, यहीँ क्वेसन आउँछ भने छैन, यस्तै खाले आउन सक्छ। त चिन्ता नगर्नुहोस्, तपाईँले जुन पुल्चोकको लागि जुन आइएन ट्रान्स प्रिपरेसनको लागि जुन मैले भिडियो बनाएको छु त्यही भिडियोहरू हेरेर चाहिँ तपाईँले प्रिपरेसन गर्न सक्नुहुनेछ। तपाईँको दिमागमा होला कि कस्तो खाले रुल्स एन्ड रेगुलेसनहरू छ, त्यो हेर्नको लागि सब्जेक्ट वेटेज एन्ड रुल्समा क्लिक सरी यसले चाहिँ मैले राइट क्लिक गरेर खोलिदिन्छु होइन, राइट क्लिक गरेर खोल्यो भने यो पनि रहिरहन्छ। ओके, यहाँ गएँ, यसमा चाहिँ सब्जेक्ट वेटेज एन्ड रुल्स लेखिएको छ। म्याथमेटिक्स र त्यसै गरी फिजिक्स, इङ्ग्लिस र केमिस्ट्रीमा चाहिँ के कति पर्सेन्टेज सोध्छ त 40वटा क्वेसन आउनेछ, 40% वेटेज छ यसको। त्यसै गरी 25वटा फिजिक्सबाट आउनेछ, त्यसै गरी इङ्ग्लिसबाट 20वटा र केमिस्ट्रीबाट 15वटा। ठिक छ, अब तपाईँले हेर्न सक्नुहुन्छ म्याथमेटिक्स भनेको ग्रेड 11बाट मात्रै सोधिनेछ, त्यसै गरी फिजिक्स भनेको 11 एन्ड 12 दुइटैबाट सोधिन सकिन्छ, इङ्ग्लिस भनेको 11 एन्ड 12 दुइटैबाट सोधिन सकिन्छ र केमिस्ट्री भनेको 11 एन्ड 12बाट सोधिन सकिनेछ। भनेपछि म्याथमेटिक्स तपाईँले 12 को पढिराख्नु परेन, यहीँ चाहिँ वेटेज हुनेछ, यसैबाट सोधिनेछ। त्यसै गरी तलतिर हेरौँ त के भन्दैछ, entrance test will be paper based multiple choice question, पेपरमै हुनेछ, तपाईँको कम्प्युटरमा हुँदैन। Use of programmable devices is prohibited भने चाहिँ नन प्रोग्रामेबल क्यालकुलेटर तपाईँले युज गर्न सक्नुहुन्छ, प्रोग्रामेबल क्यालकुलेटर युज गर्न पाइँदैन। त्यसो भए नन प्रोग्रामेबल क्यालकुलेटर कस्तो हो, जुन चाहिँ तपाईँहरूसँग क्यालकुलेटर हुन्छ सबै भनेको नन प्रोग्रामेबल नै हुन्छ। र मैले क्यालकुलेटर ट्रिकहरू, लिमिट डेबिट इन्टिग्रेसनहरू जुन सिकाएको छु, त्यसै गरी अरू पनि क्यालकुलेटर ट्रिक्सहरू थुप्रै छ हाम्रो च्यानलमा, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र त्यसै युज गरेर तपाईँले इन्ट्रान्स पनि दिन सक्नुहुनेछ। ओके, अझै कुराहरू बुझ्नको लागि तपाईँले चाहिँ बरु त्यही कन्ट्याक्ट गर्दा हुन्छ। यहाँ चाहिँ लेखिएको छ contact for query regarding online form होइन, तपाईँले जुनसुकै कुरा सोध्न मन लाग्यो भने यसमा चाहिँ कल गर्न सक्नुहुन्छ, अथवा आर्किटेक्चर बाबुराम भट्टराईले कल गर्नलाई यसमा कल गर्न सक्नुहुन्छ, अथवा इन्जिनियर दिनेश डङ्गोललाई कल गर्नको लागि यसमा चाहिँ तपाईँले कल गर्न सक्नुहुनेछ, अथवा तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। यो चाहिँ इमेल एड्रेस रहेको छ। त्यसै गरी तपाईँको अब के के प्रोग्रामहरू यसमा एभाइलेबल छ त्यो भनेको यहाँ चाहिँ लेखिएको छ, तपाईँले morning bachelor degree programs are available at Changu Narayan Bhaktapur, उहाँको जुन कलेज छ त्यो भनेको चाङ्गु नारायणमा रहेको छ र त्यो भनेको यस प्रकार छ। Bachelor of electronics and communication, त्यसरी कम्प्युटर, इलेक्ट्रोनिक्स, सिभिल, त्यसरी सिभिल एन्ड रुरल इन्जिनियरिङ, त्यसरी ब्याचलर अफ आर्किटेक्चर। तर एउटा अझै कुरो यहाँ के लेखिएको छ भन्दाखेरि तपाईँले भित्रतिर जान सक्नुहुन्छ। पहिला चाहिँ हामी अब फर्म भर्नको लागि आर्किटेक्चरको फुल भइसकेको छ, त्यही भएर चाहिँ यसको लागि चाहिँ तपाईँको एक्जाम हुँदैन, यसको लागि कुनै पनि किसिमको एडमिसन हुँदैन। ठिक छ, यो चाहिँ भित्र लेखिएको छ, मैले देखाउने छु तपाईँहरूलाई। त्यसो भए पहिला चाहिँ हामीले रजिस्टरमा क्लिक गर्छौँ, किनभने फर्स्ट टाइम जाँदैछौँ। यदि तपाईँले पहिला पनि फर्म भर्नुभएको थियो, यदि फेरि दिन मन छ भने तपाईँले लगइनमा क्लिक गर्न सक्नुहुन्छ, त तपाईँले अलरेडी रजिस्टर गरिसक्नु भएको छ भने तपाईँले लगइनमा क्लिक गर्न सक्नुहुनेछ। ठिक छ, त मैले चाहिँ जस्ट रजिस्टरमा क्लिक गर्छु। रजिस्टरमा क्लिक गरेर चाहिँ अब नयाँ एकाउन्ट बनाउन गइरहेको छु। त्यसमा के के कुराहरू सोध्छ हेरौँ है। साइन अप नयाँ आवेदकहरूको लागि नेम सोध्छ, त्यसो भए तपाईँको नेम दिनु होला। ल मैले चाहिँ जस्ट एउटा कुनै एउटा नेम दिएँ, ब्रिज किशोर प्रसाद दिएँ। ठिक छ, ओके। त्यसपछि इमेल एड्रेस सोधिरहेको छ। ल मैले कुनै एउटा इमेल एड्रेस दिइहालेँ, brijkishorprasad196@gmail.com दिएँ। कन्ट्याक्ट नम्बर मागिरहेको छ, ल मैले एउटा नम्बर दिएँ, 9860561423 दिएँ। ठिक छ, त्यस पछाडि पासवर्ड मागिरहेको छ, मैले कुनै एउटा पासवर्ड बनाइदिन्छु। ल यो हुने भयो। त्यसै गरी कन्फर्म पासवर्ड तपाईँले यहाँ जे पासवर्ड राख्नुभयो त्यही कुरा चाहिँ यहाँ राख्नु होला, कपी पेस्ट नगर्नु होला, फेरि लेख्नु होला। ठिक छ, मैले चाहिँ फेरि एउटा त्यही पासवर्ड जे यतातिर लेखेको थिएँ त्यही राखेँ। क्याप्चा भनेको यहाँ चाहिँ जे तपाईँले लेखिएको छ त्यो लेख्न सक्नुहुन्छ। यदि यो क्लियर छैन भने तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ, फेरि अर्को क्याप्चा ल्याइदिन्छ। ठिक छ, अब हेरौँ अर्को क्याप्चा रहेको छ मेरो यु छ, त्यसै गरी स्मल x 7 F, त्यस पछाडि के रहेको छ ई छ, त्यसो भए ई दिएँ। ठिक छ, सबै कुरा लेखिसके पछाडि एउटा अझै कुरा तलतिर पढ्नु होला।
Not fill star जसमा दिएको छ सबै कम्पलसरी छ, सबैमा स्टार छ भने चाहिँ सबै कम्पलसरी छ, सबै राख्नै पर्ने हुन्छ। In case of any confusion यसमा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। रजिस्ट्रेसन चार्ज भनेको 2000 रहेको छ र payment can be done online through Khalti अथवा ई सेवाबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुनेछ। Online payment should be done after filling up this registration form। तपाईँले फर्म भरिसके पछाडि मात्रै चाहिँ तपाईँले पैसा बुझाउनु होला, पहिला नै बुझाउनु पर्दैन। Seats are full in bachelor in architecture, मैले पहिला नै भने आर्किटेक्चर प्रोग्राममा चाहिँ फुल भइसकेको छ सिटहरू, त्यही भएर चाहिँ त्यसको लागि रजिस्ट्रेसन क्लोज छ, त्यसमा चाहिँ एडमिसन हुने छैन। ओके, त्यसो भए पहिला चाहिँ यो सबै कुरा यदि तपाईँको ठिक छ, केही मिस्टेक छ भने सच्याउनु होला र ठिक छ भने तपाईँले रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरिसके पछाडि हेरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ ओके, पहिला त म यो पासवर्डहरू सेभ गर्न चाहन्छु। यहाँ चाहिँ थुप्रै कुराहरू खुलिसक्यो। अब हेर्नुहोस् तपाईँको फर्मको लागि खुलेको छ हैन। यहाँ चाहिँ मेरो नाम लेखिरहेको छ ब्रिजकिशोर प्रसाद, मैले चाहिँ यसमा लगइन भएको छु। यदि मलाई लगआउट हुन मन छ भने यहाँ लगआउट पनि हुन सक्छु, पछि फर्म भर्न मन छ भने म लगआउट पनि गर्न सकेँ, पछि भर्दा पनि हुन्छ। चेन्ज पासवर्ड गर्न मन लाग्यो भने यहाँबाट चेन्ज पासवर्ड पनि गर्न सक्नुहुनेछ। ओके, अब चाहिँ मैले फर्म भर्दाखेरि यहाँ तिनवटा प्रोफाइल रहेको छ। पहिला फर्स्ट मतलब ट्याब रहेको छ प्रोफाइल, त्यसपछि एजुकेसन, त्यसपछि डकुमेन्टको, ठिक छ। यहाँ तिनवटा कुराहरू रहेको छ। त पहिला चाहिँ म यहाँ प्रोफाइलबाट सुरु गर्छु। तपाईँले तीन स्टेपमा चाहिँ यो फर्म भरिनेछ। त फर्स्ट भनेको हामी प्रोफाइलमा जाऊँ र प्रोफाइलमा गइसके पछाडि यहाँ के के सोध्छ हेरौँ है। स्टार भनेको कम्पलसरी हो। पहिला चाहिँ फुल नेम, त नाम चाहिँ अलरेडी नै आइसकेको छ, यसमा एडिट पनि गर्न पाइन्छ होला, तर नगरेकै राम्रो। तपाईँले जुन पहिला नाम राख्नुभएको थियो त्यसैबाट गर्नुहोला। ओके, कन्ट्याक्ट नम्बर पनि पहिलादेखि आएको छ। इमेल एड्रेसमा एडिट गर्न पाइँदैन, पहिला म जे राखेको थिएँ त्यही छ, ठिक छ। फोन नम्बर चाहिँ एडिट गर्न पाइँदो रहेछ। जेन्डर चुज गर्नु पर्यो, ल जेन्डर चुज गरेँ। ओके, त्यस पछाडि हाम्रो डेट अफ बर्थ रहेको छ। यसमा पहिला इयर राख्नु होला र चारवटा लेटरमा लेख्नुपर्ने हुन्छ, त्यसपछि मन्थ र त्यसपछि डे राख्नु होला। यो एडीमा राख्नुपर्ने हुन्छ, ठिक छ। तपाईँले जस्ट यहाँ आफैले लेख्दा पनि भयो, यहाँबाट चुज गर्दा हुन्छ, तर यहाँ इयरमा चुज गर्दाखेरि तपाईँको 2011देखि लिएर 2031 मात्रै देखिन्छ, त्यही भएर चाहिँ यहाँबाट नजानु होला। तपाईँले जस्ट यहाँ लेख्नु होला। इयर चाहिँ कति राख्नुपर्ने छ, तपाईँको जति होला त्यति राख्न सक्नुहुन्छ। 1993, त्यस पछाडि त 1998 मैले राखिदिएँ। त्यसपछि तपाईँको जे छ त्यो राख्नु होला। यहाँ चाहिँ सुरुमा हेर्नुहुन्छ भने यहाँ ड्यास छ कि ड्यास भनेको छ माइनस साइन राख्नु होला, ठिकै छ। 1998 03 04 राखिदिएँ, ठिक छ। पहिला चाहिँ इयर राख्नु होला, त्यसपछि डे राख्नु होला, सरी त्यसपछि मन्थ राख्नु होला र त्यसपछि डे राख्नु होला। हेर्न सक्नुहुन्छ यहाँ देखाएको छ 1998 मार्च 4 भनेर, ठिक छ। यो भन्ने भयो। त्यस नेसनालिटी चुज गर्नुहोस्, मैले नेपाल राखिदिएँ। त्यसपछि फादर्स नेम राख्नुहोस्, तपाईँको जे छ त्यो राख्नु होला। मैले चाहिँ जस्ट एउटा केही लेखिदिइरहेको छु मैले कुरा। त्यसपछि फादरको फोन नम्बर सोधेको छ, यहाँ चाहिँ तपाईँले अब नम्बर राख्नु होला। मैले चाहिँ जस्ट एउटा केही नम्बर राखिदिएँ। ओके, त्यसपछि मदर्सको नाम राख्नु पर्यो, मदर्सको नाम तपाईँहरूले राख्नु होला। त्यस पछाडि तपाईँको मदर्सको फोन नम्बर सोधिएको छ, केही नम्बर चाहिँ तपाईँले जे छ त्यो चाहिँ राख्नु होला। यो चाहिँ अप्सनल हो, फोन नम्बर चाहिँ अप्सनल हो, तपाईँले नराखे पनि हुन्छ। स्टार भनेको कम्पलसरी हो, त्यो चाहिँ राख्नै पर्ने हुन्छ। लोकल गार्जियन नेम, अब कुनै गार्जियन, लोकल गार्जियन भनेको तपाईँको आफ्नो जुन गार्जियन हुन्छ उहाँकै नाम राख्दा भयो, अथवा तपाईँ जहाँ बसिराख्नु भएको छ त्यहाँ चाहिँ कोसँग बस्दै हुनुहुन्छ, तपाईँको दाइ दिदी जोसँग होइन, उहाँहरूलाई चाहिँ गार्जियनको रूपमा चाहिँ को हुनुहुन्छ उहाँको चाहिँ नाम राख्दा हुन्छ, ठिक छ। त मैले चाहिँ जस्ट केही नाम राखिदिएँ जस्ट इक्जाम्पलको लागि। गार्जियनको फोन नम्बर पनि तपाईँले दिन सक्नुहुन्छ। यो पनि चाहिँ तपाईँको के छ, लोकल गार्जियनको फोन नम्बर होइन, जस्ट यो भनेको तिम्रो अप्सनल रहेको छ, तपाईँले राख्दा पनि भयो नराख्दा पनि भयो। पर्मानेन्ट एड्रेस भनेको पहिला भनेको प्रोभिन्स नम्बर तपाईँको कुनमा छ, अब तपाईँको जे होला त्यो चाहिँ राख्नु होला। मैले चाहिँ प्रोभिन्स नम्बर 2 चुज गरिदिएँ जस्ट इक्जाम्पलको लागि। अब यसमा डिस्ट्रिक्टहरू हेर्नुहोस् त, मैले चाहिँ 12 चुज गरिदिएँ। म्युनिसिपालिटी चाहिँ के छ त्यो चाहिँ राख्नु होला। मैले जस्ट एउटा इक्जाम्पल केही नाम लेखिदिन्छु। त्यसै गरी वार्ड नम्बर राख्नु पर्यो, अब 01 जे छ तपाईँको त्यो राख्नु होला। र टोलको नेम चाहिँ के छ त्यो राख्न मन छ तपाईँले राख्नु होला। मैले जस्ट एउटा इक्जाम्पलको लागि केही लेखिदिएँ। त्यसपछि टेम्पोररी एड्रेस, तपाईँ अब अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले दिन सक्नुहुन्छ। यदि तपाईँ पहिला तपाईँको पर्मानेन्ट एड्रेस जहाँ छ त्यहीँ बस्दै हुनुहुन्छ भने जस्ट यहाँ चाहिँ क्लिक गर्दा हुन्छ, सेम एज पर्मानेन्ट एड्रेस भन्छ, यो सबै कुरा आफैमा कपी भइदिन्छ। तर तपाईँको सेम होइन भने यहाँ चाहिँ अन्टिक गर्नुहोस् र त्यसपछि फेरि तपाईँले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ सेम नै गरिदिएँ, माथि जे छ त्यही कुरा चाहिँ तल आइदियो, ठिक छ। तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ यहाँ चाहिँ अनटिक गरेर, ठिक छ, चुज गरेर तपाईँले लेख्न सक्नुहुन्छ। ओके, बुझ्नुभयो होला। त्यस पछाडि हेरौँ सिटिजनसिप छ, यो भनेको अप्सनल भनिएको छ, भने पछाडि कम्पलसरी छैन, तपाईँसँग छ भने राख्नु होला, छैन भने नराख्नु होला। If you don't have citizenship please check this. तपाईँसँग सिटिजनसिप छैन भने यसमा टिक गर्नु होला। त्यसपछि यो सबै कुराहरू चाहिँ अब तपाईँले लेख्न पर्दैन। यदि तपाईँसँग छ भने यो सबै कुरा लेख्नुहोस्। सिटिजनसिप नम्बर कति छ, प्रोभिन्सको नम्बर कति छ, यसो डिस्ट्रिक्ट कति छ होइन, मतलब कुन डिस्ट्रिक्टबाट चाहिँ तपाईँको, कहाँबाट चाहिँ तपाईँको इस्यु भएको छ र कुन डेटमा चाहिँ इस्यु भएको छ, त्यो सबै तपाईँले सिटिजनसिपको डिटेल्सहरू यहाँ राख्नुपर्ने हुन्छ। मानौँ कि मसँग चाहिँ सिटिजनसिप छैन भने चाहिँ यसमा टिक गरिदिएँ, जस्ट एउटा इक्जाम्पलको लागि। अब यो सबै कुरा भइसके पछाडि हामीले सेभ एन्ड कन्टिन्यू गर्नुपर्ने हुन्छ। मैले सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिएँ। यस पछाडि हेरौँ कस्तो आउँछ। यस पछाडि तपाईँको एजुकेसन ट्याबमा गएको रहेछ। यहाँ चाहिँ अब के सोधियो, पहिला चाहिँ एसएलसी अथवा एससी अथवा त्यसैलाई 10th भन्छ, यसको बारेमा चाहिँ इन्फर्मेसनहरू राख्नुहोस्। एजुकेसन बोर्ड चाहिँ तपाईँको के थियो त, बोर्डको नाम चाहिँ तपाईँको नेपाल गभर्मेन्ट एससी भन्न सकिन्छ होइन, अथवा चाहिँ तपाईँको नेपाल गभर्मेन्ट भन्न सकिन्छ, जे लेख्दा पनि हुन्छ एससी। र त्यस पछाडि मैले यहाँ नेपाल गभर्मेन्ट लेखिदिएँ, जिओभी लेखिदिएँ, ठिक छ। अब ब्राकेटमा स्कुलको नेम चाहिँ के छ त, तपाईँको स्कुलको नाम चाहिँ राख्नु होला। मैले जस्ट एउटा इक्जाम्पलको लागि यसरी दिएँ। स्कुलको एड्रेस चाहिँ के छ त्यो चाहिँ एड्रेस यहाँ दिनु होला, जब मैले जस्ट एउटा इक्जाम्पलको लागि। तपाईँको पर्सेन्टेज अथवा जिपिए आएको होला होइन, जिपिएमा होला भने जिपिए कति आएको छ त्यो राख्नु होला। 2.8 छ, ल 2.8 राखिदिएँ, जति होला त्यति राख्नु होला। डिभिजन भनेको अब यसलाई फर्स्ट डिभिजन भन्ने कि सेकेन्ड डिभिजन भन्ने कि थर्ड डिभिजन भन्ने होइन, तपाईँले जे होला त्यो चाहिँ राखिदिनु होला, ठिक छ। त्यसो भए मैले चाहिँ यसमा अब ल मानौँ कि यो सेकेन्ड डिभिजन कि थर्ड डिभिजनमा पर्छ होइन, त्यो त्यसै हिसाबको राख्न सक्नुहुन्छ। जेनरली भनेको तपाईँको कति हुन्छ, 60% भन्दा माथिकोलाई फर्स्ट डिभिजन भनिन्छ, त्यसै हिसाबले चाहिँ राख्नु होला। मैले चाहिँ मानौँ यसलाई 3.6 गरिदिएँ र यसको चाहिँ फर्स्ट डिभिजन राखिदिएँ, ठिक छ, फर्स्ट डिभिजन राखिदिएँ। पास इयर चाहिँ कुन वर्षमा चाहिँ तपाईँ पास हुनुभयो त्यो चाहिँ इयर यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। तपाईँको अब एडीमा रहेको छ होइन, तपाईँको चाहिँ रिजल्ट चाहिँ कति बेला आयो अथवा तपाईँ भनौँ कि मतलब कुन वर्षको इक्जामले चाहिँ तपाईँ पास हुनुभएको छ। 2020 को हुनुभएको छ भने 2020 राख्नुहोस्, 2019 को हुनुभएको छ भने 19 राख्नुहोस्, ठिक छ। अथवा तपाईँको 20 र 19 चाहिँ नहोला, किनभने एसएलसी भनेपछि 2 वर्ष अगाडिको होला जस्तो लाग्छ मलाई। त तपाईँहरूले 17 18 जे होला त्यो चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट एउटा 17 चुज गरिदिन्छु ल इक्जाम्पलको लागि। ओके, तपाईँको जे होला त्यो राख्नु होला। स्कुलको टाइप चाहिँ कस्तो थियो, गभर्मेन्ट थियो, कम्युनिटी थियो कि प्राइभेट थियो। अब तपाईँको गभर्मेन्ट छ भने गभर्मेन्ट राख्नु होला, कम्युनिटी छ भने कम्युनिटी राख्नु होला, प्राइभेट छ भने प्राइभेट राख्नु होला। मैले गभर्मेन्ट राखिदिएँ। त्यसमा इन्टरमिडिएटको लागि सोधिएको रहेछ होइन, मतलब यसमा के भन्यो, in each subject of 10+2 minimum C grade must be secure, ठिक छ। यो सी ग्रेड भनेको तपाईँको के भन्छ भन्दाखेरि नि एउटा कुनै पनि सब्जेक्टमा थ्योरी र प्र्याक्टिकल दुइटै जोडेर आएको हुनुपर्छ, मिनिमम पनि सी आउनुपर्छ। भन्न खोजेको मतलब मानव फिजिक्समा तपाईँको थ्योरीमा डी प्लस आयो र तपाईँको प्र्याक्टिकलमा ए प्लस आयो, दुइटै जोडेर चाहिँ तपाईँको सी प्लस अथवा सी आयो भने तपाईँको के हुने भयो, तपाईँ इलिजिबल हुनुहुन्छ, ठिक छ। ओके, टाइप हेरौँ कस्तो खाले रहेछ, 10+2 हो, 10+2 राख्नु होला। यदि तपाईँको ए लेभल हो ए लेभल राख्नु होला, यदि तपाईँ डिप्लोमा हो ओभरसियर हो त्यो राख्नु होला। इन्टरमिडिएट साइन्स जे छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। 10+2 साइन्स छ भने 10+2 राख्नु होला। एजुकेसन बोर्डको नाम के छ, एनइबी नाम छ भने एनइबी दिनु होला, जे बोर्डको नाम होला त्यो दिनु होला। कलेजको नेम चाहिँ तपाईँको के छ त्यो नेम दिनु होला। कलेजको एड्रेस चाहिँ कहाँ छ त्यो दिनु होला। त्यस पछाडि कुन वर्षमा चाहिँ तपाईँ पास हुनुभयो होइन, अब यो चाहिँ नेपालको चाहिँ नेपाली एडीमा होइन, यो चाहिँ तपाईँको बिएसमा दिएको छ। रिजल्ट वेटिङमा हुनुहुन्छ, रिजल्ट वेटिङमा, तर यस वर्ष रिजल्ट आइसकेको रहेछ, 2077 आएको छ, 2077 राखिदिनुहोस्। पर्सेन्टेज भनेको तपाईँले कति पर्सेन्टेज अथवा कति तपाईँले जिपिए ल्याउनु भयो त्यो कुरा चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। अब पर्सेन्टेज नै भनेको छ भने जिपिएमा चाहिँ के गर्नुहोस् तपाईँले, अब 4 जिपिएलाई चाहिँ हामी 100% भन्छ भने 4ले डिभाइड गर्नुहोस् र 100ले मल्टिप्लाई गरिदिनुहोस्, तपाईँको पर्सेन्टेज आउनेछ। मानौँ कि मैले 80% लेखिदिएँ। त्यसै गरी डिभिजन भन्छ, ल यसलाई मैले फर्स्ट डिभिजन भनिदिएँ, ठिक छ। त्यसै गरी कलेज टाइप चाहिँ कस्तो छ त, यो तपाईँको +2 भनेको गभर्मेन्ट छ, ल गभर्मेन्ट गरिदिउँ, होइन प्राइभेट रहेको छ, ल प्राइभेट गरिदिएँ। प्लिज चुज ग्रुप, तपाईँको फिजिकल थियो कि बायो थियो, तपाईँले 11 12 के लिएर पढ्नुभयो, फिजिकल, त्यसो भए फिजिकल, बायो त्यसो भए bio. Preference from please select the engineering you want to study, तपाईँले के पढ्न चाहनुहुन्छ। अब यहाँ चाहिँ प्रायोरिटी फर्म जस्तो भयो, पहिला फर्स्ट चुज गर्नुहोस् तपाईँले। यो मध्ये यसमा हेर्नुहोस् है, आर्किटेक्चर कतै पनि छैन, किन छैन, फर्म भन्नुभन्दा अगाडि नै यहाँ लेखिएको के थियो, तपाईँको आर्किटेक्चरको फुल भइसकेको छ सिट, त्यही भएर चाहिँ आर्किटेक्चरमा अप्लाई गर्न पाइँदैन। अब तपाईँले सुरुमा जे पढ्न मन छ त्यो चाहिँ त्यसमा टिक गर्नु होला प्रायोरिटी फर्स्टमा। मानौँ कि मलाई सिभिल इन्जिनियरिङ पढ्न मन छ भने सिभिल इन्जिनियरिङ प्रायोरिटी 1मा राखेँ। प्रिफरेन्स 2 भनेको अप्सनल हो, तपाईँले राख्न मन छ भने नराखे पनि हुन्छ, एउटा मात्रै अब सिभिल इन्जिनियरिङमा मात्रै एप्लाई गर्न चाहनुहुन्छ त जेमा एप्लाई गर्न चाहनुहुन्छ त्यो फर्स्ट प्रायोरिटी चुज गर्ने, त्यसपछि भयो। होइन यो भएन भने म चाहिँ यसमा पढ्न चाहन्छु, अब हेर्नु सिभिल चुज गरिसक्नु भएको छ, त्यही भएर यहाँ चाहिँ प्रायोरिटी 2मा सिभिल देखाउँदैन, अरू कुनै राख्नुपर्ने हुन्छ। के राख्न मन छ, ल मानौँ कि मलाई चाहिँ कम्प्युटर इन्जिनियर राख्न मन छ, कम्प्युटर राखिदिएँ। प्रिफरेन्स 3मा चाहिँ मलाई इलेक्ट्रिकल राख्न मन छ, ल इलेक्ट्रिकल दिएँ, ठिक छ। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, त्यसै गरी अर्को छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ। तपाईँले जुन अथवा केही पनि राख्न मन छैन भने नन पनि गर्दा भयो, ठिक छ। यसरी चाहिँ गर्न सक्नुहुन्छ। मैले यो तिनवटा राखिदिएँ। ओके, यो तिनटै कुराहरू राखिसके पछाडि मैले सेभ एन्ड कन्टिन्यू गर्छु, हेर्दै जानु होला।
अब चाहिँ हाम्रो थर्ड लास्ट स्टेप रहेको छ डकुमेन्ट्समा। डकुमेन्टमा सबै तपाईँले अब डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। फर्स्ट डकुमेन्ट रहेको छ तपाईँको फोटो, र फोटो भनेको कलर मतलब हुनुपर्छ फोटो, त्यसै गरी तपाईँको प्लेन ब्याकग्राउन्डमा हुनुपर्छ, सेल्फी खिचेको यताउताको फोटोहरू हुनु हुँदैन, ठिक छ। प्लेन ब्याकग्राउन्ड भनेको एउटै कलरको ब्याकग्राउन्ड हुनुपर्छ। ओके, फोटो चाहिँ अब कस्तो हुनुपर्छ, JPG, PNG, GIF, maximum 1 MB को फाइल तपाईँले राख्न सक्नुहुन्छ, 1 MB भन्दा ठुलो राख्न पाइँदैन। र त्यसै गरी ट्रान्सक्रिप्टहरू कुराहरू रहेको छ, यसलाई चाहिँ तपाईँले अपलोड गरेर चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुनेछ। त्यसो भए फर्स्ट हेरौँ फोटोको लागि। एउटा अझै कुरो यसमा चाहिँ मैले भन्न चाहेँ कि तपाईँले अब फोटोको साइजहरू चाहिँ तपाईँले मिलाउनु पर्ने छ भने, मिलाउन आउँदैन भने मैले अलरेडी नै एउटा भिडियो बनाइदिएको छु, त्यो भिडियो चाहिँ हेर्नु होला र त्यो भिडियोमा चाहिँ मैले भनिदिएको छु फोटोको साइज चाहिँ कसरी घटाउने, त्यो कुराहरू चाहिँ त्यसमा छ। ओके, चुज फाइलमा क्लिक गर्नु होला तपाईँले फोटो अपलोड गर्नको लागि र त्यस पछाडि तपाईँको फोटो चाहिँ कहाँ छ त्यो फोल्डरमा जानु होला। ल, मेरो यहाँ रहेको छ, मैले चाहिँ यसलाई अपलोड गरिदिएँ, ठिक छ। यसले भन्छ क्रप गर्नको लागि, मलाई क्रप गर्नु छ र क्यान्सल क्रप गरिदिनुहोस् होइन। यदि तपाईँले क्रप गर्नु छैन भने तपाईँले जे छ फोटो त्यस्तै राख्नु पर्यो, क्यान्सल क्रप गरिदिएँ। अब हेर्नुहोस् यहाँ चाहिँ अपलोड भइसकेको छ, यहाँ नाम लेख्छ bkj2.jpg, मैले चाहिँ जेपिजी फर्मेट राखेको छु। याद गर्नु होला जेपिइजी र जेपिजी भनेको एउटै हो, त्यसमा चाहिँ कन्फ्युजन नराख्नु होला। जेपिइजी के भित्र चाहिँ जेपिजी पनि पर्छ, त्यही भएर टेन्सन नमान्नुहोस्, ठिक छ। अर्को हेरौँ के रहेको छ, ट्रान्सक्रिप्ट 10+2 इक्विभेलेन्ट होइन, अथवा 11 मार्कसिट अथवा 12 को एडमिट कार्ड राखे पनि हुन्छ। हेर्नुहोस् है, यो सबै चाहिँ अप्सनल हो, जुनसुकै राख्दा हुन्छ। तपाईँले ट्रान्सक्रिप्ट राख्नु पर्यो 12 क्लासको, मतलब 11 र 12 को अथवा इक्विभेलेन्टको, अथवा 11 को मार्कसिट हालिदिनु पर्यो, अथवा 12 को मार्कसिट अहिले आएको छैन भने 12 को एडमिट कार्ड राखिदिँदा पनि हुन्छ। तपाईँले जुनसुकै राख्दा हुन्छ, सबै राख्नु पर्दैन, यसमध्ये जुनसुकै राख्दा हुन्छ। मलाई लाग्छ तपाईँले 12 को एडमिट कार्ड राख्दाखेरि राम्रो होला, तपाईँले 12 को एडमिट कार्ड राखिदिनु होला। तर चुज फाइलमा क्लिक गर्नु होला, तपाईँको मानौँ कि 12 को एडमिट कार्ड यो रहेछ भने यसलाई चुज गर्नुहोस् र त्यसपछि ओपनमा क्लिक गरिदिनुहोस्, यो चाहिँ अपलोड हुने भयो, यसरी चाहिँ हुन्छ। अर्को रहेको छ मार्कसिट, एससी अथवा एसएलसी अथवा 10th को तपाईँले मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ र यो चाहिँ अप्सनल रहेको छ। भन्न खोजेको मतलब तपाईँसँग अहिले छैन भने तपाईँले नराखे पनि हुन्छ। स्टार जहाँ जहाँ दिएको छ त्यो चाहिँ राख्नुपर्छ, जसरी यसमा चाहिँ स्टार थियो राख्नै पर्यो होइन, त्यसै गरी यहाँ पनि स्टार थियो राख्नै पर्यो। यहाँ चाहिँ तपाईँको अप्सनल रहेको छ, मार्कसिट अफ एसएलसी छ भने राख्नु होला, अहिले छैन भने नराखे पनि हुन्छ। त मैले चाहिँ यसमा क्लिक गरेर मैले चाहिँ राखिदिएँ। ल, त्यसै गरी रहेको छ any valid ID card, optional छ, यो पनि राख्नै पर्छ भने छैन। तपाईँले आइडी कार्ड कुनै छ भने राखिदिन सक्नुहुन्छ। आइडी कार्ड भनेको तपाईँले यहीँ एडमिट कार्ड राख्दा पनि हुन्छ 12th को, त्यसै गरी तपाईँको नागरिकता राख्दा पनि हुन्छ, तपाईँको लाइसेन्स राख्दा पनि हुन्छ, तपाईँको पासपोर्ट राख्दा पनि हुन्छ। त्यस्तो कुराहरू राख्ने हो, छैन भने नराखे पनि हुन्छ, कुनै कम्पलसरी चाहिँ छैन। 1 MB भन्दा सानो हुनुपर्छ यस्तो कुराहरू। र ठिकै छ, मलाई मानव नागरिकता छ, मैले राख्न मन छ भने राखिदिनु होला। फ्रन्ट र ब्याक दुइटै मर्ज गरेर राख्दा पनि भयो, फ्रन्ट मात्रै राखेर राख्दा पनि भयो, तपाईँको मनको कुरो छ, नराखे पनि हुन्छ। मैले चाहिँ जस्ट एउटा राखिदिएँ, ठिक छ। अब राखिसकेर तल हेर्नुहोस् के भन्छ, I hereby declare that the information document supplied in this application is true and correct. अब यहाँ मैले जे कुरा चाहिँ अपलोड गरेको छु त्यो ट्रु छ भनेर चाहिँ यहाँ चाहिँ तपाईँले क्लिक गर्नु होला, ठिक छ। यो क्लिक गरिसके पछाडि तल आउनुहोस् के भन्छ, एक्स्ट्रा डकुमेन्ट if any, यदि तपाईँसँग कुनै एक्स्ट्रा डकुमेन्ट छ भने त्यो पनि अपलोड गर्नुहोस् भन्दैछ। ल ठिकै छ, त्यो राख्नको लागि एड डकुमेन्टमा क्लिक गर्नु होला। यदि तपाईँले कुनै एक्स्ट्रा डकुमेन्ट राख्न मन छ भने त मैले भन्छु यो राख्न आवश्यक छैन, नराख्नु होला, अप्सनल कुराहरू नराखे नि हुन्छ, छोडिदिएँ मैले। यस पछाडि तपाईँले सेभ एन्ड कन्टिन्यू गर्नुपर्ने हुन्छ। ओके, सेभ एन्ड कन्टिन्यू गरेँ। अब यस पछाडि अगाडिको कुराहरू हेरौँ के भन्दो रहेछ। यहाँ हेर्नुहोस् भन्छ मेक स्योर यो फर्म is correct. तपाईँले फर्म भरेको कुराहरू ठिक छैन भने अहिले पनि एडिट गर्न अप्सन छ, एडिट यो फर्म भनेर एकचोटि चेक गर्नुहोस्। रेफरेन्स नम्बर यो तपाईँले दिने कुरो होइन, तपाईँले फर्म भर्दाखेरि आफै एउटा रेफरेन्स नम्बर बनेर आउँछ। नेम भनेको हेर्नुहोस् ठिक छ, कन्ट्याक्ट नम्बर मैले दिएको ठिक छ, इमेल एड्रेस मैले दिएको ठिक छ। ओके, प्रिफरेन्स मैले सिभिल इन्जिनियरिङ दिएको थिएँ, कम्प्युटर इन्जिनियरिङ दिएको थिएँ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ दिएको थिएँ। यो तिनवटा मैले प्रिफरेन्स प्रायोरिटीहरू यसरी दिएको छु। अब हेरौँ के भन्छ, make payment, you can complete a payment any time after login with your credentials हैन। Note please submit application fee using Khalti or eSewa अथवा क्यास इन एनइसी काउन्टर। तपाईले एनइसीमा गएर नि तपाईले बुझाउन सक्नुहुन्छ अथवा ई सेवा अथवा खल्तीबाट तपाईले पैसा बुझाउन सक्नुहुन्छ, ठिक छ। त अब तपाईले यहाँ के भनेको छ, अपलोड भाउचर अथवा ट्रान्जेक्सन आइडी हैन, pay cash at NEC counter अथवा अपलोड ई सेवा और खल्ती भाउचर, ठिक छ। ई सेवा अथवा खल्तीबाट पेमेन्ट गर्नुहुन्छ भने कसरी पेमेन्ट गर्ने, ई सेवा खल्तीबाट मैले एउटा अलरेडी नै भिडियो आइएको लागि बनाएको थिएँ र यसको लागि पनि तपाईँको त्यही कुरो छ। एनइसीमा को जुन हुन्छ नि, तपाईँले ई सेवा खोल्नुहुन्छ भने त्यसमा एनइसी अथवा नेपाली इन्जिनियरिङ कलेज भनेर खोज्नु होला, त्यो आफै आउनेछ र त्यसमा 2000 पैसा चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। त यदि तपाईँसँग त्यसको छ भने, भाउचर छ भने त्यो चाहिँ अपलोड ई सेवा खल्ती भाउचर छ भने त्यो चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ।
त्यो कुरा चाहिँ यहाँ भनेको छ। अथवा तपाईँले एनइसीकै काउन्टरमै गएर पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, एनइसीको काउन्टरमै पेमेन्ट गर्नुहुन्छ भने यहाँ के भन्दैछ, पे यहाँ चाहिँ क्लिक गर्दाखेरि यस्तो आउँछ, deposit cash in any one of the fee collection centers, online form submission facilitation centers and the login to the system complete the payment। हेर्नुहोस् है, पेमेन्ट टाइप भनेको त ब्याङ्क अथवा एनइसी काउन्टर अथवा क्यास हुने भयो, एनइसी काउन्टर क्यास हुने भयो। त्यसपछि ट्रान्जेक्सन आइडी, तपाईँले पे गर्दाखेरि केही ट्रान्जेक्सन आइडी होला, तपाईँले एउटा रिसिप्ट दिएको होला, त्यसमा ट्रान्जेक्सन आइडी हुन्छ र ट्रान्जेक्सन डेट कुन दिन चाहिँ तपाईँले बुझाउनु भयो त्यो चाहिँ पनि लेखिएको हुन्छ। त्यसपछि सबमिट गर्नु होला। अथवा तपाईँले अपलोड ई सेवा अथवा खल्तीबाट, तपाईँले ई सेवा अथवा खल्तीबाट गर्नुभएको छ भने यसमा चाहिँ क्लिक गर्नु होला। यहाँ चाहिँ भन्छ ई सेवा और खल्ती रिफरेन्स कोड चाहिँ कति छ, ई सेवाबाट पेमेन्ट गर्दाखेरि त्यहाँ एउटा रिफरेन्स कोड हुन्छ, त्यो कुरा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अपलोड ई सेवा और खल्ती भाउचर, ठिक छ, यो दुइटै राख्नलाई भनेको छ। यहाँ चाहिँ तपाईँले क्लिक गरेर भाउचर भनेको कस्तो, तपाईँले स्क्रिनसट लिनुभएको होला अथवा पिडिएफ त्यसको डाउनलोड गर्न सकिन्छ होइन, तपाईँले पेमेन्ट गर्दाखेरि, अथवा ट्रान्जेक्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हुन्छ तपाईँको ट्रान्जेक्सन डिटेलहरू, त्यसैले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त चुज फाइलमा क्लिक गरेर तपाईँले यसरी तपाईँले यसलाई अपलोड गर्नु होला, ठिक छ। त्यहाँ चाहिँ एउटा रेफरेन्स नम्बर होला, त्यो जे रेफरेन्स नम्बर छ त्यो चाहिँ यहाँ राख्नु होला। राखिसके पछाडि तपाईँले सबमिटमा क्लिक गर्नु होला। त यसरी चाहिँ हुने हो। तर के हुनसक्छ भन्दाखेरि तपाईँले फर्म त भर्नुभयो तर तपाईँसँग यो डिटेल मतलब अहिले पैसा बुझाउनु भएको छैन, मानौँ त्यो केस रहेको छ, मैले पैसा बुझाएको छैन, ठिक छ, मैले पैसा बुझाइनँ, त्यसो भए मसँग यो केही पनि छैन, ई सेवाको भाउचर नम्बर पनि छैन, रेफरेन्स कोड पनि छैन र यो कुनै फाइल पनि छैन मसँग, ठिक छ। त के होला, मैले यहाँसम्म चाहिँ फर्म भरेको छु, मानौँ कि यो मैले ट्याबलाई काटिदिएँ, अब चाहिँ मैले फेरि चाहिँ पैसा बुझाएर आएँ, अब चाहिँ मैले कसरी बुझाउने त, कसरी फर्म चाहिँ भर्ने त, त्यसको लागि फेरि पनि म त्यही वेबसाइटमा जानुहोस्, मैले जुन दिएको छु होइन, nec.edu.np, अथवा तपाईँले मैले एउटा लिङ्क पनि दिएको थिएँ त्यसैमा गएर पनि गर्दा हुन्छ, तलतिर भिडियोको डिस्क्रिप्सनमा छ, डाइरेक्ट तपाईँले त्यहीँ लगिदिनेछ होइन त्यो फर्म भर्ने एप्लिकेसनमा। ओके, यहाँ चाहिँ जान्नु होला entrance.edu.np/2020/public। अब हेर्नुहोस् यहाँ चाहिँ मेरो चाहिँ लगइन भएको छ ब्रिजकिशोर प्रसाद, हुनसक्छ तपाईँको लगआउट भएको हुनसक्छ। त लगआउट भएको छ भने के गर्नु होला, हेर्नुहोस् है यसरी आउनेछ। यहाँ लगइन गर्दा हुन्छ अथवा यहाँ लगइन गर्दा हुन्छ, जहाँबाट गरे पनि भयो। ल मैले यहीँ लगइनमा क्लिक गरिदिएँ। यहाँ लगइनमा क्लिक गरिसके पछाडि मेरो चाहिँ अब यहाँ डिटेल्स सोध्छ, इमेल आइडी र पासवर्ड सोध्छ र यहाँ क्याप्चा छ। इमेल आइडी जे राख्नु भएको थियो, पासवर्ड जे राख्नु भएको थियो त्यो राख्नु होला। त्यसपछि क्याप्चा तपाईँले यहाँ राख्नु होला, ए दिएको छ, पी दिएको छ, ई छ, वाई छ, डी छ। ल राखेँ। यहाँ चाहिँ मैले रिमेम्बर मीमा क्लिक गरिदिएँ ताकि मैले अब अर्कोचोटि लगइन गर्दाखेरि यसले आफै ल्याओस् भनेर लगइनमा क्लिक गरिदिएँ। ओके, रिमेम्बर मीमा क्लिक नगरे पनि हुन्छ। ओके, यस्तो आइरहेछ। के भनेको छ तपाईँले हेर्नुहोस् है, रेफरेन्स नम्बर छ, नेम छ, इमेल एड्रेस छ, कन्ट्याक्ट नम्बर छ, पेमेन्ट not completed छ, ठिक छ, पेमेन्ट कम्प्लिटेड छैन। यहाँ एक्सन भनेको छ, यहाँ चाहिँ भ्यू दिएको छ र यहाँ चाहिँ के छ तपाईँको एडिट छ, तपाईँले यहाँबाट एडिट गर्दा पनि हुन्छ। यहाँ लेखेको छ मेक पेमेन्ट, त पहिला चाहिँ म मेक पेमेन्टबाट सिकाउँछु, यहाँबाट भ्यू पनि देखाउँछु। पहिला भ्यू हेरौँ ल। यहाँ मैले भ्यूमा क्लिक गरेँ भने कस्तो आउँदो रहेछ त्यो हेरौँ एकचोटि। हेर्नुहोस् है, तपाईँले भ्यूमा क्लिक गर्दाखेरि यहाँ चाहिँ तपाईँको सबै डिटेलहरू आउने भयो, के के लेख्नु भएको थियो र के लेखेको छ, पेमेन्ट टाइप इन्कम्प्लिट छ, अहिले कम्प्लिट गरेको छैन। त्यसै गरी बाँकी तपाईँको सिटिजनसिप मैले राखेको छैन, त्यो not available, बाँकी सबै डिटेल्सहरू यस प्रकार रहेको छ, ठिक छ। अब यहाँ चाहिँ इन्कम्प्लिट छ, यसलाई चाहिँ मैले ब्याक गरेँ एकछिनको लागि। फेरि म तपाईँहरूलाई यहाँबाट देखाउन चाहेँ। यहाँ चाहिँ के देखेको छ, एडिट लेखेको छ। यहाँ त जस्ट मैले हेरेको के के मैले भरेछु भनेर। अब एडिट गर्न मन लाग्यो, एडिटमा क्लिक गर्नु होला। एडिटमा क्लिक गरिसके पछाडि तपाईँले सबै कुराहरू यहाँबाट एडिट गर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ सेभ एन्ड कन्टिन्यू गरेर तपाईँले अगाडि पनि बढ्न पाइयो। म चाहिँ अहिलेको लागि जस्ट ब्याक गएँ, ठिक छ। मैले गर्नुपर्ने खासमा के हो, सबै कुरा त ठिक थियो, मेरो पेमेन्ट स्ट्याटसमा not completed छ, मैले पेमेन्ट नै गरेको छैन, त मेक पेमेन्टमा क्लिक गर्छु र मेक पेमेन्टमा क्लिक गरिसके पछाडि तपाईँले यो थर्ड स्टेपमा जानुभएको थियो त्यस्तै आयो क्या, ठ्याक्कै हेर्नुहोस् है। एडिट your form छ, फर्म पनि एडिट गर्न पाइयो, अथवा तपाईँले पेमेन्ट गरिसक्नु भएको छ ई सेवा अथवा खल्ती, अथवा तपाईँले एनइसी काउन्टरमै गएर होइन, एनइसी काउन्टरमा नेपाली इन्जिनियरिङ कलेजको जुन अब कलेजमै गएर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। त अपलोड ई सेवा अथवा खल्ती भाउचरमा यसरी मैले क्लिक गरेँ। क्लिक गरिसके पछाडि यहाँ चाहिँ सोध्छ रेफरेन्स नम्बर र यहाँ चाहिँ भाउचर। भाउचर भनेको केही पनि होइन, तपाईँले ई सेवा अथवा खल्तीबाट पेमेन्ट गर्दाखेरि त्यहाँ जुन एउटा स्क्रिनसट लिन सक्नुहुन्छ अथवा भनौँ त्यहाँ पिडिएफ हुन्छ, त्यो पिडिएफलाई स्क्रिनसट लिएर तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ, ठिक छ। र यो भनेको 1 MB भन्दा सानो हुनुपर्छ। त्यसै गरी रेफरेन्स नम्बर त जस्ट नम्बर हुन्छ, त्यसमा ABCD पनि हुनसक्छ। यो कुराहरू सबै राखेर तपाईँले सबमिटमा क्लिक गर्नुहोला र त्यस पछाडि तपाईँको फर्म सबमिट हुनेछ र तपाईँले फेरि पनि यसरी नै लगइन गरेर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको फर्मको चाहिँ स्ट्याटस चाहिँ कस्तो छ। फेरि मैले एकचोटि तपाईँलाई लगइन गरेर देखाउन चाहन्छु। त्यहाँ चाहिँ तपाईँको यहाँ स्ट्याटसमा लेख्न सक्छ पेमेन्ट कम्प्लिटेड भनेर समथिङ केही लेख्ला, ठिक छ, त्यस्तै हुनेछ। त यसरी नै चाहिँ हामीले फर्म भर्ने हो र फर्म चाहिँ तपाईँले भरिहाल्नु चाँडोभन्दा चाँडो। 10 गते चाहिँ तपाईँको इक्जाम रहेको छ, इक्जाम डेट पनि यहीँ लेखिएको छ, मैले चाहिँ त्यो पनि देखाइदिन चाहेँ। nec.edu.np मै चाहिँ तपाईँको इन्ट्रान्स डेट लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लिक गरेर हेर्नुहोस् त, इन्ट्रान्स डेट भनेको यहाँ लेखिएको छ 10th of Phagun 2020, 10 बजेदेखि लिएर 12 बजेसम्म चाहिँ तपाईँको इन्ट्रान्स रहेको छ। यो टाइममा चाहिँ तपाईँले इन्ट्रान्स दिन जानु पर्यो। यो कुराहरू हुने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।